यहाँ कतिजना कति कार्ड छ तपाईँको?
मेरो त छैन नि अङ्कल, ज्यादाको छैन, 170 घर मात्रै छ, 70 100
कम्ती रहेछ नि हौ यहाँ त।
170 घर है।
कम्ती रहेछ।
माथिनिर चाहिँ पुरै छ।
ल ल, पछि मिटिङ भयो भने उहाँ
त्यही त होइन, अहिले मैले नि हामीले
हुन्छ, लस्, केही प्रब्लम।
ल हुन्छ
सबलाई भनिदिइहाल्छ हामीले कि
ए लस् लस् लस्, हुन्छ, केही प्रब्लम छैन, के नो प्रब्लम।
ल ल
बेटा, सबलाई भनिदिइहाल्छु कि मिटिङ बसौँ भनेर।
ए लस् लस्, हुन्छ, नो प्रब्लम, लस् लस्, हुन्छ, केही प्रब्लम छैन, लस्, हुन्छ,
ल, यो अब यो तुरेर चाहिँ एउटा बसेर ल।
ल ल ल ल, आज हामी यहाँ पनि भेट्यौँ।
लस्।
कम्ती थाहा है।
ठिकै पाउँदैछ तपाईँहरूले रासिन?
अब आज पो अब हेर्नुपर्छ, हामी लाइनमै छु।
हजुर, लाइनमा छ है।
हजुर, मेरो चारवटा हो।
कति कार्ड हो तपाईँको?
कतिवटा पाउनु पर्ने?
चारवटाले चारवटा हो भने चामल 26 किलो।
हजुर,
अब उहाँहरूले कति दिन्छ, 22 24, उनीहरूसँग हामी मिटिङ कहिले बस्छौँ हो।
आटा।
आँटा 20 प्याकेट, 20 प्याकेट छ।
आटा चाहिँ कति पाउनु? 20 प्याकेट।
अब उहाँले दिन्छ अरे 18 जस्तो हो।
ए हजुर,
ल त्यसो भने
तिन कार्डको कति दिन्छ?
तिन कार्ड कति दिँदैछ?
15 किलो चामल, 20 किलो आटा।
खै यहाँ तपाईँले कति पायो?
20 केजी आटा पाइस्।
यहाँ हालिदिनु पऱ्यो।
20 प्याकेट हाल्यो?
हालेको छैन, हाल्दै।
हाल्दैछ, हाल्दैछ
हाल्दैछ?
ल,
चामल हाल्यो?
चामल कति अरे?
चामल हाल्दैछु।
हाल्दैछ
चामल कति अरे?
यहाँ सुन्नुहोस् है ल,
चामल 15 किलो।
चामल 15 भन्दैछ है।
चामल 15 भन्दैछ है, 15 केजी।
चामल 15 यी भन्दैछ है।
ल 20 प्याकेट चाहिँ, 20 प्याकेट चाहिँ आँटा।
हुन्छ, 20 प्याकेट आटा है। हुन्छ।
ल है, यहाँ सुरु भयो होइन। यो केही कमी नहोस् फेरि होइन।
यहाँनिर चाहिँ अब यो सोप नम्बर 32,
तिमीहरूको स्केल उयो बोर्ड खै? यहाँ कतिजना छ यहाँ चाहिँ रासन कार्डको?
सोप नम्बर 32 साङ्गे सर, सोप नम्बर 32 होइन।
हो, सप नम्बर 32, 32।
यो चाहिँ खासमा चाहिँ अब यो के अरे मुन्नाको, अब मुन्ना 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 भन्छ होइन सबले, मुन्ना मुन्ना भन्छ।
रेड बोर्डहरू पनि त लाउनु पर्ने स्केलहरू।
अन्त यहाँ चाहिँ अब 3 कार्डसम्मकोलाई चाहिँ 15 केजी चामल, 20 प्याकेट आँटा।
20 प्याकेट आँटा
आँटा अहिले यहाँ हाम्रो यहाँ रासिनको चाहिँ भन्दैछ, यहाँ नक्सा पनि देखाइदिनुहोस् यहाँ पनि उहाँ मालिकलाई पनि यहाँ भन्दैछ होइन।
भन्दैछ। मालिक यहीँ छ है।
र जनताले चाहिँ अब यसरी नै 3 कार्डको 15 केजी र 20 प्याकेट आँटा, त्यहाँ 4 कार्ड भएपछि 11, 4 कार्ड भएपछि फेरि एक कार्डको बढ्छ 11 केजी हो, 26 केजी, 26 केजी चामल आँटा चाहिँ 20 प्याकेटै पाउँछ। अब यो चाहिँ जनता त्यहाँबाट एकै कार्ड बढ्दै जाँदाखेरि चाहिँ अझै 11 11 केजी बढ्दै जान्छ।
एघार एघारै बढ्दै जान्छ।
यो चाहिँ अब सबै यहाँ रासिन थाप्ने उपभोक्ताहरूले चाहिँ अब यो याद गर्नु पर्यो। यो चाहिँ भयो घुमको यो भेडीखान घुम डिआरसीको सोप नम्बर 32 मुन्नाको रासिन दोकान, मुन्नाको रासिन दोकान भन्छ हो।
मुन्नाको रासन दोकान हो, दोकानले चाहिँ राम्रो राम्रो भेट्यो हामीले।
ल, जनताले चाहिँ अब यो दोकानमा चाहिँ त्यही यस्तै पाराले चाहिँ रासिन तपाईँहरूले चाहिँ यहाँ दिँदैछ हो। यस्तै पाराले तपाईँहरूले थाप्नुहोस् रासिन। यो चाहिँ अब तपाईँहरूले चाहिँ रासिनको यो को कति कति दिने चाहिँ नोट गरेर राख्नुहोस् है।
यो चाहिँ करेक्ट हो।
भोलि पछि आउँदाखेरि फेरि कति के हो कसो तपाईँले नसोध्नुहोस्।
20 केजी 20 केजी तिनजनासम्मको है आँटा।
तिनजनासँग 15 केजी चामल, 3 केजी, 3 केजी,
15 केजी चामल।
लु तपाईँले कति पायो आज?
3 केजी काठको।
अहिले मैले बल्ल सुरु भयो।
तेरो कति काट्छ?
दुई काठको
2 काठको यहाँ कति पायो आँटा?
20वटा आँटा।
आँटा चामल कति पायो? 15 पायो।
15 15 केजी।
उहाँले फुल पायो, जति सरकारले दिने तोकेको थियो त्यति नै यहाँ 2 कार्डको पायो।
फुल पायो।
र 3 कार्डको पनि त्यसरी नै त्यति नै हो। र 4 कार्डदेखि चाहिँ बढ्छ, चामल चाहिँ बढ्छ, आँटा चाहिँ त्यही हो।
11।
ए आँटा चाहिँ त्यही हो। र आज हामी यहाँ आएको छौँ, रासन किन चेक गर्दैछौँ यहाँ।
आँटा चाहिँ 20 हो, चामल चाहिँ 11 केजी, 11 केजी बढ्दै जान्छ।
नयाँ सालदेखि रासनको स्केलहरू बढेको छ, त्यो भिजिट भएर यहाँ हो।
नयाँ स्केल बढेको छ।
जनता चाहिँ नलडोस्, सरकारले दिएको सहुलियत चाहिँ जनताले पाओस्। अब 18 प्याकेट दिँदैछ, कतिले 2 प्याकेट राख्दैछ, त्यसमा हाम्रो कसै 16 दिन्छ, कसैले 12।
कसैले 16 प्याकेट दिन्छ, कसैले 14 प्याकेट। अहिले तैँले कति प्याकेट?
अहिले तिनटै पाएँ।
अघि
अघि त मलाई 12 किलो आँटा, 12 दिएको
र आज हामी
आँटा 12 प्याकेट दिएको थियो अन्त।
थियो।
यहाँ अघि यहाँ सँगै सर।
अहिले हामी आएर कति बढ्यो?
ए अन्त यहाँ 3 कार्डको त फेरि के भन्छ?
अन्त
मान्दै मानेको छैन, बुढो मान्छे कति
14 र 14 र 16 छ त अन्त।
हेर त भयो कि।
तिमीहरू मोनोपोली गर्छ नि त तिमीहरू यसरी। गरेको छैन भन्छ, अब गर्दैछ त, उता पनि चाल पायो, माथि चाल पायो।
तपाईँ कति काठ हो?
3।
3 काठ। कति पाउँदैछ चामल
सधैँ त 21।
अहिले? यो 2026देखि जनवरीदेखि चाहिँ 26 आज कति किलो पायो?
ए ए हजुर, आजै थाप्दैछु।
कति किलो दिनुहोस्?
14 होला, 14 भन्दैछ।
15 किलो। आँटा कति दिँदैछ?
आटा।
आटा चाहिँ उहाँको परेको 2120 लान्थ्यो अहिले। ए 20 र 15 दिँदैछ।
20 र 15 हो नि। हप्तामा कति दिन दिन्छ रासन?
26 दिन हुन्छ मेरो त।
26 दिनै हुन्छ। ए।
दिएपछि तपाईँले बोल्नुपर्छ। अब रासिन सरकारले सित्तैमा दियो भने जनतालाई पनि सित्तैमा दिएको।
नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनका 6 जना प्रतिनिधि टोली लिएर यस साल 2026 को यो सरकारी रासिनको एउटा स्केल बढेको थियो। यसर्थ आज हामीले घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनका टोलीले घुम क्षेत्रमा भएका एमआर सप रासिन दोकानहरूमा स्थलगत भ्रमण गऱ्यौँ र यसपालि चाहिँ अब रासिनमा चाहिँ के बढेको छ भने विशेष आँटा 20 प्याकेट चाहिँ छ र जस 1 काठ, 2 काठ, 3 काठ हुनेसम्ममा चामल चाहिँ 15 केजी, जब 4 भएपछि चाहिँ प्लस 11 थपेपछि चाहिँ र आँटा चाहिँ 20 प्याकेटै पाउनुपर्ने। त्यो पाएकै रासिन दोकानदारहरूले, एमआर सपहरू जो अहिले दोकानदारहरूले त्यो दिएको छ कि छ भने छ या छैन, त्यस विषयमा हामीले आज स्थलगत भ्रमण गर्दाखेरि र के देख्यौँ भने कतिले अलिकति त्यस्तो स्केललाई फलो नगरेको जस्तो चाहिँ देख्यौँ। किनभने कतिले चाहिँ अब 20 प्याकेटमा 20 प्याकेटै दिएको पनि देख्यौँ, कतिले 3 काठमा 15 किलो चामल हामी गएर जब भिजिट गर्दा चाहिँ पक्का कतिजना उपभोक्ताहरूलाई त्यो 20 प्याकेटै दियो चामल, आँटा 15 किलो 3 काठलाई चामल दिएको पनि देख्यौँ। तर कोही रासिन थापेर बाहिर जाँदै गरेकोहरूले चाहिँ गुनासो पोख्नु भयो कि हामीले कम्ती पायौँ। जस्तै 12 काठ हुनेले आँटा 20 केजी 20 प्याकेट तर पायो, त्यो ठिकै छ, तर चामलको स्केल अलिक कम्ती पाएको देख्यौँ। र यसर्थ हामीले सरकारबाट दिएको यो रासिन, सरकारले अब यो उपभोक्तालाई दिएको रासिन चाहिँ हाम्रो यहाँ दोकानदारहरूलाई, एमआर सपहरूलाई हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा एउटै निवेदन गर्न चाहन्छौँ कि तपाईँले ठिक स्केलमा दिनुहोस्, तपाईँ पनि नमरोस् र उपभोक्ता पनि नमरोस्, होइन? अब 20 प्याकेटमा कसैले 12 प्याकेट पनि दिँदैछ, 8 प्याकेट उहाँहरूले राख्नुहुँदैछ, तर कतिले 20 प्याकेटमा 18 प्याकेट दिँदैछ, 2 प्याकेट राख्दैछ। त्यसमा हाम्रोबाट केही आपत्ति छैन। जस्तै भयो 3 काठमा 15 किलो चामल, जो कसैको अब 4 काठ भएपछि 11 प्लस 26 किलो चामलमा कमसेकम दिनु पर्यो उहाँले 24 किलो, 2 किलो राख, तर यहाँ 22 किलो, 21 किलो, 20 किलो मन परी देख्यौँ। र यसै विषय लिएर हामीले अब उहाँहरूसम्म यो जनाएका छौँ कि तपाईँले घुम क्षेत्रमा भएको, घूम जाेरबङलाे क्षेत्रमा भएको एमआर सपहरूले छिट्टो एउटा मिटिङ राखेर यो नयाँ स्केलमा चाहिँ तपाईँहरूलाई कति चामल दिनुपर्ने, कति आँटा दिनुपर्ने, यस विषयमा चाहिँ हामी पिपल्स अर्गनाइजेसनसम्म मिटिङ राखेर चाहिँ यो पनि छिटोभन्दा छिटो एउटा समाधान गर्नुपर्छ। र सबै उपभोक्ताहरूले पनि हामी जनाउन चाहन्छौँ कि तपाईँले रासिन थापेर लानुहोस्, तपाईँले त्यो रासिन थापेर खानुहोस् या अन्य ठाउँमा बिक्री गर्नुहोस्, त्यो दोकानमै त्यो बिक्री गरेको पनि हामीले रासिन नथापेर पैसा लिइरहेको पनि हामीले देख्यौँ। त्यस्तो हुनु हुँदैन। रासिन चाहिँ पहिला थाप्नु पर्यो आफूले। थापेपछि आज यो सरकारद्वारा यसरी हेर्नुहोस् त, सरकारद्वारा रासिन योपालि 20 प्याकेट फ्री, 20 प्याकेट आँटा दिइरहेको छ, चामल पनि दिइरहेको छ, अहिले दिइरहेको छ। यसो त अब एमआर सप दोकानमा हामीलाई स्केल पनि छ, डल्लै स्केल हामीलाई थाहा छ। यो स्केल गरेर आज हामीले अचानक 6 जनाको प्रतिनिधि टोलीले स्थलगत भ्रमण गरेको थियौँ र यसै विषयमा हामीले अस्ति गत हप्ता जनताको आवाजको प्रेसिडेन्ट पनि यहाँ घुममा आएर भिजिट गर्दाखेरि हाम्रो सहसचिवसम्म उहाँले नै एकदमै उहाँको सहयोगमा त्यो भिजिट गरेको गर्नुभयो। र आज चाहिँ हामीले घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनले यो लु जनवरी महिनामा कस्तो स्केलमा चल्दै रहेछ है भनेर चाहिँ हामीले भिजिट गऱ्यौँ। तर कति जग्गा चाहिँ हामीले अहिले पनि रासिनको अनियमितता नै देख्यौँ। जनतालाई पनि थाहा छैन, विशेष गरेर एमआर सपलाई थाहा हुनुपर्ने, यति पाउँछ यति पाउँछ भनेर। र यसै विषय लिएर हाम्रा सहसचिवद्वारा पनि यो अहिले जुन चाहिँ त्यो रासिनको विषयमा उहाँले पनि यसो दुई शब्द राखिदिनुहोस् भनी यहाँबाट म निवेदन गरिरहेको छु।
नमस्कार, म फुर्बु टासी भोटिया, घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनका सहसचिव। र आज हामी यो नयाँ रासिन स्केलको विषयमा हामी घुम क्षेत्रको जति पनि रासिन दोकानहरू छ, उहाँका रासिन दोकानमा हामी एउटा स्थलगत निरीक्षण गर्‍यौँ र यो निरीक्षणको क्रममा अघिबाटै हाम्रा यहाँ सभापतिज्यूले सबै कुरो जनाइदिनु भयो होइन, स्केलको विषयमा। र अस्ति पनि अब जनताको आवाज रञ्जन गुरुङले एउटा फोन मार्फत हामी पिपल्स अर्गनाइजेसनलाई पनि अनुरोध गरेको थियो कि तपाईँहरूले पनि यस क्षेत्रमा अलिकति भिजिट गरेर रासिन दोकानको यो अनियमितताको विषयमा र नयाँ स्कुलको विषयमा अलिकति निरीक्षण गरिदिनु भनेर। र हामीले पनि त्यति बेला फर्स्ट रञ्जन गुरुङ प्रेसिडेन्ट जनताको आवाज आउँदाखेरि र हाम्रो कतिपय सहयोगीहरू नभएको कारणले गर्दा, व्यस्तताको कारणले गर्दाखेरि म स्वयं उहाँसँग गएँ र त्यति बेला चाहिँ यो रासिन अलिकति वितरण भएको थिएन र हामी र पनि रासिन दोकानतिर जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदम राम्रै कुरा गर्नुभएको थियो त्यति बेला होइन, यो नयाँ स्केलको विषयमा हामी राम्रो दिन्छौँ भनेर भनेको थियो। तर आजदेखि हाम्रो यो घुम क्षेत्रको जति पनि रासिन दोकानमा चाहिँ रासिन वितरण भयो। वितरण हुँदाखेरि हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसन पनि अचानक हामी यो स्थलगत निरीक्षण गर्दाखेरि चाहिँ हामीले चाहिँ कतिपय ठाउँमा एकदमै जुन चाहिँ पहिला हामी घुम्दाखेरि भेटाएको थियौँ होइन, उहाँहरूले भनेको थियो कि हामी राम्रो दिन्छौँ भनेर, त्यो अनुसार चाहिँ हामीले चाहिँ पाएनौँ र हामीलाई पनि अलिकति यहाँनिर चित्त नबुझेको जस्तो भयो हामी अर्गनाइजेसनलाई पनि होइन। र हामी चाहिँ अब के भन्न चाहन्छौँ भने यो जति पनि हाम्रो घुम क्षेत्रको यो रासिन दोकानहरू छ होइन, उहाँहरूलाई चाहिँ हामी के निवेदन गर्दैछौँ भने पहिला पनि यो रासिन दोकान यो अनियमितताको कारणले गर्दाखेरि यो यस्तो नै अलिकति अहिले सोसियल मिडियाको टाइममा नाना थरीको कुराहरू पनि निस्केको थियो होइन। र हामीले तपाईँहरूसँग निरीक्षण गर्दाखेरि त्यति बेला पनि निरीक्षण गरेको थियौँ। निरीक्षण गर्दाखेरि त्यति बेला पनि हामीले अनियमितता, रासिनको अनियमितता, कम्ती रासिन तपाईँहरूले दिँदैछ भनेर हामीले त्यति बेला पनि हामीले चाल पाएको थियौँ र तपाईँहरूसँग हामीले यसरी नै सौहार्दपूर्ण एउटा मिटिङ पनि राखेका थियौँ। तर त्यो मिटिङमा राम्रोसँग छलफल भएर एउटा अन्डरस्ट्यान्डिङमा आएर हामी तपाईँ र जनता माझ बसेर चाहिँ एउटा राम्रो स्केलमा तपाईँहरूलाई पनि के अरे नोक्सान नहुने र जनतालाई पनि नोक्सान नहुने त्यही पाराले एउटा अन्डरस्ट्यान्डिङमा आएर चाहिँ हामीले रासिनको वितरण र त्यो रासिन एकदमै राम्रो चलेको थियो र हालसम्म अहिले त्यो रासिन राम्रै चलेर त्यसमा कसैको केही गुनासो पनि थिएन, हाम्रो गुनासो पनि थिएन होइन, तपाईँहरूले पनि खुसीले नै त्यो बाँड्नु थियो। तर यो नयाँ स्केलले चाहिँ फेरि अब अलिकति झमेलामा परेको जस्तो हामी भान भयो होइन। त्यस कारणले गर्दा हामीले आज घुम्यौँ, हामी 106 जनाको टोली घुम्दाखेरि चाहिँ अब हामीले एकदमै हामीलाई चित्त नबुझ्ने टाइपको पायौँ, किनभने त्यहाँ फिल्ड भिजिट गर्दाखेरि चाहिँ त्यहाँनिर कतिजना दोकानलाई त स्केल पनि थाहा नभएको जस्तो हामीलाई भान भयो क्या हो, स्केल पनि थाहा नभएको छ। र कतिजना हामी उपभोक्तालाई पनि सोध्यौँ, उपभोक्तालाई पनि सोध्यौँ र उहाँहरूले पर्ची दिँदैछ, त्यो पर्ची पनि राम्रोसँग नबुझ्ने खालको पर्ची पनि दिँदो रहेछ होइन। दिँदाखेरि चाहिँ त्यो स्केलै त्यहाँ मिलेन, कसैको पनि स्केलै मिलेन र हामीले त्यहाँ चित्त नबुझ्ने स्केल नै पायौँ, चित्त बुझ्ने स्केल चाहिँ पाएनौँ। चित्त नबुझ्ने स्केल नै नपाउँदाखेरि चाहिँ आज हामी यहाँ मिडियासम्म समक्ष छौँ र हामी तपाईँलाई पनि यो रासिन जति पनि हाम्रो घुम क्षेत्रको रासिन दोकानको अनरहरू छ उहाँलाई हामीले अहिले दोकान दोकान घुमेर पनि भन्यौँ र तपाईँलाई फेरि पनि हामी भन्छौँ पहिलाको जस्तै हामी एउटा सौहार्दपूर्ण एउटा मिटिङ सभा बसेर यो रासिनको स्केलको विषयमा चाहिँ कति दिने, तपाईँले पनि कति दिने, हाम्रो तर्फबाट पनि कति जनतालाई दिने, त्यो एउटा मिटिङ बसेर चाहिँ यो एउटा छलफल भएर चाहिँ यसलाई चाहिँ सर्ट आउट गरेर चाहिँ यसलाई चाहिँ के अरे एकदम पर्मानेन्टली सल्भ गर्ने हाम्रो घूम जाेरबङलाे अर्गनाइजेसनको एउटा सोच भएर चाहिँ र तपाईँहरूले चाहिँ झट्टै नै यो रासिन दोकान जति छ घुमको हाम्रो चाहिँ तपाईँहरूले चाहिँ एउटा मिटिङ चाहिँ तपाईँले चाहिँ हामीलाई चाहिँ हामीसँग चाहिँ तपाईँहरूले चाहिँ राखिदिनुहोस् भनी चाहिँ हामी घूम जाेरबङलाे अर्गनाइजेसन तपाईँहरूसँग नम्र निवेदन गर्दछौँ। धन्यवाद।
यसरी हेर्नुहोस्, आज यो रासिनको विषयमा पनि रासिन बहुत सरकारले रासिन हामीलाई फ्री निःशुल्क रूपमा दिइरहेको छ र कति ठाउँमा हामीले देख्यौँ पनि आज यो उहाँले भन्नुभएको जस्तो जनतालाई पनि थाहा छैन, रासिन एमआर सपलाई पनि कतिवटा कुरो थाहा नभए पुरानै स्केलमा रासिन बाँडिरहेको छ र नयाँ स्केल सुरु भयो। यसो त 2026 लागिसकेको छ, जनवरीदेखि नयाँ स्केल सुरु भइसकेको छ। अब हामी चाँडै नेक्स्ट हप्ता हामी जाेरबङलाे क्षेत्रमा पनि हामी भिजिट गर्नेछौँ। यसो त सम्पूर्ण साधारण उपभोक्ताहरू पनि एकदमै सचेत भएर तपाईँहरूले पनि आफ्नो रासिन थाप्नुहोस्। थापेर तपाईँले जे गर्नुहुन्छ, बिक्री गर्नुहुन्छ, जे गर्नुहुन्छ गर्नुहोस्, सरकारले दिएको सहुलियत चाहिँ तपाईँले लिनुहोस् भन्दै यो 2026 अहिले नयाँ साल लागिरहेको छ। यसर्थ नयाँ सालको यो सबैलाई फेरि फेरि हामी एकदमै शुभकामना दिँदै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।